नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 12। भविष्यवक्ता नातानले दाउदको पापको दोष प्रकट गरे। पद 1। अनि परमप्रभुले नातानलाई दाउद कहाँ पठाउनुभयो अनि तिनी उनी कहाँ आएर उनलाई भने, एउटा सहरमा दुईजना मानिसहरू थिए, एकजना धनी र अर्को चाहिँ गरिब। 2। त्यस धनी मानिससँग यति धेरै भेडा बाख्राहरू र गाईबस्तुहरू थिए। 3। तर यस गरिब मानिससित आफूले किनेर स्याहारेको एउटा भेडाको पाठी बाहेक केही थिएन अनि त्यो उसँग र उसका छोराछोरीहरूसँगै एकसाथ बढेर ठूलो भएको थियो। त्यसले उसको खानेकुराबाट खाने गर्थ्यो, उसको कचौराबाट पिउने गर्थ्यो, उसको छातीमा एकसाथ सुत्थ्यो र उसका निम्ति छोरी तुले थियो। 4। अनि त्यस धनी मानिस कहाँ एउटा यात्री आयो अनि त्यसले आफू कहाँ आएको यात्रीका निम्ति तयार गरिदिनलाई आफ्ना भेडा बाख्राहरू र आफ्ना गाई बस्तुहरूबाट लिएन, तर जोगाएर राख्यो। तर यस गरिब मानिसको पाठी लिएर त्यसलाई आफू कहाँ आएको मानिसका निम्ति तयार गरियो। 5। तब दाउदको क्रोध त्यस मानिसप्रति ज्यादै दन्कियो अनि उसले नातानलाई भने, परमप्रभुको जीवनको कसम, यस्तो काम गर्ने त्यो मान्छे निश्चय मार्नेछ। 6। अनि त्यसले यस पाठीको 4 गुणा फिर्ता दिनुपर्छ, किनभने त्यसले यस्तो काम गर्यो र त्यसले दया देखाएन। 7। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाई नै हुनुहुन्छ। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीलाई इस्राएलमाथि राजा अभिषेक गरे र मैले नै तिमीलाई साउलको हातबाट छुटकारा दिलाए। 8। अनि मैले तिमीलाई तिम्रा मालिकको घर र तिम्रा मालिकका पत्नीहरू तिम्रो छातीमा दिए, साथै तिमीलाई इस्राएल र यहूदाको घराना पनि दिए। अनि यो थोरै भयो भने म तिमीलाई यस्ता यस्ता थोकहरू थपिदिने थिए। 9। उहाँको दृष्टिमा खराबी गर्न तिमीले किन परमप्रभुको आज्ञा तुच्छ ठान्यौ? तिमीले हित्ती उरियालाई तरवारले मारेका छौ, उसकी पत्नीलाई आफ्नी पत्नी तुल्याएका छौ र उसैलाई अम्मोनीहरूको तरवारले मारेका छौ। 10। यसकारण अब तिम्रा घरानाबाट तरवार कहिल्यै हट्ने छैन, किनभने तिमीले मलाई तुच्छ ठानेका छौ र उरियाकी पत्नीलाई लिएर आफ्नी पत्नी तुल्याएका छौ। 11। परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तिम्रै घरानाबाट तिम्रो विरुद्ध खराबी खडा गर्नेछु अनि म तिम्रै आँखाको सामु तिम्रा पत्नीहरू लिएर तिनीहरूलाई तिम्रा छिमेकीलाई दिनेछु र ऊ दिउँसै तिम्रा पत्नीहरूसित सुत्नेछ। 12। किनभने तिमीले यो गुप्तमा गर्यौ, तर म चाहिँ यो काम सारा इस्राएलको सामु र उज्यालोमा गर्नेछु। 13। अनि दाउदले नातानलाई भने, मैले परमप्रभुको विरोधमा पाप गरेको छु। अनि नातानले दाउदलाई भने, परमप्रभुले पनि तिम्रा पाप हटाइदिनु भएको छ, तिमी मर्ने छैनौ। 14। तरै पनि यस कामले गर्दा तिमीले परमप्रभुका शत्रुहरूलाई निन्दा गर्ने ठूलो अवसर दिएका छौ, यसैले तिम्रा निम्ति जन्मेको त्यो छोरा पनि निश्चय मर्नेछ। दाउदको यो बालक मर्यो। पद 15। अनि नातान आफ्नो घर गए अनि परमप्रभुले उरियाकी पत्नीले दाउदका निम्ति जन्माएको नानीलाई हिर्काउनु भयो र त्यो साह्रै बिरामी भयो। 16। तब दाउदले त्यस बालकका निम्ति परमेश्वरलाई बिन्ती चढाए अनि दाउद उपवास बसे र भित्र गएर रातभरि भुइँमा पस्रिरहे। 17। अनि उनको घरका बुढा प्रधानहरू उठे र उनलाई भुइँबाट उठाउन भनी उनी कहाँ गए, तर उनले मानेनन्, न त तिनीहरूसित भोज नै खाए। 18। अनि सातौं दिनमा यस्तो भयो, त्यो बालक मर्यो। अनि दाउदका नोकरहरू त्यो बालक मरेको कुरा उनलाई बताउन डराए, किनभने तिनीहरू भन्थे, हेर, बालक जिउँदो हुँदा नै हामीले उहाँसँग कुरा गर्यौं र उहाँले हाम्रो कुरा मान्नु भएन भने हामीले बालक मर्यो भनी कसरी भन्न सक्छौं? निश्चय उहाँले आफूलाई केही खराबी गर्नुहुनेछ। 19। तर जब दाउदले आफ्ना नोकरहरू आपसमा कानेखुसी गरेका देखे, तब दाउदले त्यो बालक मरेछ भनी थाहा गरे। यसैले दाउदले आफ्नो नोकरहरूलाई भने, के त्यो बालक मर्यो? अनि तिनीहरूले भने, ऊ मर्यो। 20। तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे र परमप्रभुको भवनमा आएर दण्डवत गरे। त्यसपछि उनी आफ्नो घरमा आए अनि जब उनले मागे तब तिनीहरूले उनको सामु खानेकुरा राखिदिए र उनले खाए। 21। तब उनका नोकरहरूले उनलाई भने, हजुरले गर्नुभएको यो कुरा के हो? जब त्यो बालक जिउँदो थियो तब हजुर उसका निम्ति उपवास बस्नुभयो र रुनुभयो, तर जब त्यो बालक मर्यो तब हजुर उठ्नुभयो र भोजन गर्नुभयो। 22। तब उनले भने, जब त्यो बालक जिउँदै थियो तब म उपवास बसे र रोए, किनकि म भन्थे, कसले भन्न सक्छ परमेश्वर म प्रति कृपालु बन्न पनि सक्नुहुन्छ र त्यो बालक बाँच्छ। 23। तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उस कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन। सुलेमानको जन्म। पद 24। अनि दाउदले आफ्नी पत्नी बेतसेबालाई सान्त्वना दिए, तिनी कहाँ गए र तिनीसँग सुते। अनि तिनले एउटा छोरा जन्माइन् र उनले उसको नाम सुलेमान राखे। अनि परमप्रभुले उसलाई प्रेम गर्नुभयो। 25। अनि उहाँले भविष्यवक्ता नातानको हातमा वचन पठाउनुभयो। अनि परमप्रभुको खातिर दाउदले उसको नाम यदिदिया राखे। अम्मोनीहरूको रब्बा सहर कब्जा गरियो। पद 26। अनि योआबले अम्मोनीहरूको रब्बाको विरोधमा लडाईँ गरे र त्यो राजकीय सहर कब्जा गरे। 27। अनि योआबले दाउदलाई दूतहरू पठाएर भने, मैले रब्बाको विरोधमा लडाईँ गरे र पानीको सहर कब्जा गरे। 28। यसकारण अब रहल मानिसहरूलाई भेला गर्नुहोस् र त्यस सहरको विरोधमा छाउनी हालेर त्यसलाई कब्जा गर्नुहोस्, नत्र भने म त्यस सहरलाई कब्जा गरौँला र मेरो नाममा त्यसको नाम राखिएला। 29। तब दाउदले सबै मानिसहरूलाई भेला गरे र रब्बामा गएर त्यसको विरोधमा लडाईँ गरे र त्यसलाई कब्जा गरे। 30। अनि उनले तिनीहरूका राजाको शिरबाट तिनको मुकुट उतारे। त्यसको वजन 1 टालेन्ट थियो अनि त्यसमा एउटा बहुमूल्य पत्थर पनि थियो। अनि त्यो दाउदको शिरमा लगायो। अनि उनले प्रशस्त मात्रामा त्यस सहरको लुटको माल ल्याए। 31। अनि उनले त्यसभित्र भएका मानिसहरूलाई बाहिर ल्याए र तिनीहरूलाई आरा, चुच्चा चुच्चा धार भएका फलामे हतियारहरू र फलामे बन्चरोहरूमा लगाए अनि इँटका भट्टीबाट भएर हिँडाए। अनि उनले अम्मोनीहरूका सबै सहरहरूसित त्यस्तै गरे। तब दाउद र सबै मानिसहरू यरूशलेममा फर्के।